शेयर बजारमा सूचीकृत हुनको लागि 6 दर्जनभन्दा बढी कम्पनी अहिले पाइपलाइनमा छन्। पछिल्लो समय सेयर जारी गर्नको लागि नेपाल धितोपत्र बोर्डमा यसरी आवेदन दिनेमा होटल तथा पर्यटन क्षेत्र पनि रहेका छन्। पर्यटकीय क्षेत्रको शेयर बजारमा उपस्थिति बढ्दा होटल क्षेत्रको संस्थागत विकास हुनुको साथै उद्योगको मान्यता समेत पाउने हानको विश्वास छ।
इन्डस्ट्रीको रूपले अहिले यो ठुलो मात्रामा आइरहेछ देशभरि सञ्जाल। नेपालमा अहिले 22वटा होटल पनि 5 स्टारहरू बनिसकेछ। यो एकदमै राम्रो सुरुवात हो। तर गभर्मेन्टले चाहिँ यसलाई चाहिँ होटल इन्डस्ट्रीलाई पनि इन्डस्ट्री सरहको सुविधाहरू अहिले प्रदान गर्नुपर्यो, किनभने यो एउटा राम्रो पक्ष हो। जुन आइपिओमा जाँदाखेरि यो इन्डस्ट्रीको स्वरूप यसले लिइसक्यो। अब यसलाई चाहिँ निरन्तरता हामी दिन गइरहेका छौँ र यसले के हुन्छ भने कमसेकम जनताले पनि ए हाम्रो पनि एउटा कुन कमसेकम होटेलमा लगानी गर्न सकियो त, हामी पनि एउटा सेयर होल्डर हो भन्ने एउटा गर्व पनि राख्न सक्छ।
देशमा सबैभन्दा बढी लगानी भएको र 10 लाखलाई प्रत्यक्ष अप्रत्यक्ष रोजगारी दिएको दावी गर्ने पर्यटन क्षेत्रको नेप्सेमा उपस्थिति भने न्यून रहेको छ। अहिलेसम्म Soaltee hotel, Taragaun Regency hotel, Oriental hotel, Chandragiri Hills Limited, Kalinchowk Darshan र सिटी होटल रहेका छन्। देशभर 25वटा 5 तारे होटलसँगै रिसोर्ट, बुटिक होटल गरी 300 भन्दा बढी पर्यटकीय होटल छन्। तर पुँजी बजारमा 6वटा कम्पनी मात्रै सूचीकृत छन् भने 7वटा कम्पनी पाइपलाइनमा छन्। पुँजी बजारमा होटल तथा पर्यटन क्षेत्रको उपस्थितिले लगानीकर्ताको रोजाइमा विविधता आउने पुँजी बजार विश्लेषकको बुझाइ छ।
पुँजी बजारमा डाइभर्सिटी दिन्छ, जसले गर्दा लगानीकर्ताहरूले आफ्नो लगानीलाई डाइभर्सिफाई गर्न पाउँछन्। यस्तो कम्पनीहरू टुरिज्म सेक्टरको कम्पनीहरू पब्लिकमा आउँदाखेरि यसले लगानीकर्तालाई त मद्दत गर्छ गर्छ, इकोनोमीलाई पनि मद्दत गर्छ, रोजगारी पैदा गर्छ, होइन? यसले प्रोडक्टिभिटी बढाउँछ अनि यसले फरेन करेन्सीको रिजर्भमा समेत यसले हेल्प गर्छ। त्यसले गर्दा यस्तो कम्पनीहरू आउनु राम्रो हो। यो कुरालाई चाहिँ हाम्रो टुरिज्म त हाम्रो चाहिँ स्ट्रेन्थ पनि हो, कन्ट्रीको स्ट्रेन्थ हो।
अहिले Apex hospitality, hotel Forest Inn, Orchid holding, Annapurna cable car, Bandipur cable car, Akama hotel, Thamel plaza रहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ भरत रावल, काठमाडौँ।